हाम्रो अगाडिको थम्बनेल पनि हेरेर थाहा पाइसक्नु भयो होला आज हामीले के के गरौँ भनेर। हेलो, नमस्कार, छ्याजोलो, welcome back to my channel. I hope हजुर सन्चै हुनुहुन्छ होला। हामी आमा छोरी पनि यहाँ सन्चै छौँ। अनि आजको काम चाहिँ हाम्रो के के छ त, हजुरहरूले मेरो फुल भिडियो हेरेर थाहा पाउन सक्नुहुन्छ। हजुरहरूको पालो अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिने। हस्, धन्यवाद, बाई बाई। मेरो छोरीलाई के टिफिन बनाइदिएको छु भन्नुहुन्छ भने चना, उसले चाहिँ चना बनाइदिनु ममु भनेको थियो, त्यही भएर मैले चाहिँ यस्तै यस्तै टाइपको बनाइदिएको छु। उसलाई चाहिँ यस्तै मनपर्छ। अनि चट्टसँगले धनियाँ, खोर्सानी, प्याज पनि काटिदिएको छु। उसलाई पनि टक्क परेकै मनपर्छ क्या साथीहरू। ल हेर्नुहोस्, टिफिन लाने छोरी चाहिँ यहाँ हुनुहुन्छ है। के खेलिरहेको नानी? तिमीलाई घरको मिठो लाग्छ कि बाहिरको अरे नानी?
घरकै।
कसले पकाएको मिठो लाग्छ?
मामुले।
हो, जहिले पैसा लिएर जान्छ कि नखाइकन आउँछौ?
त्यहाँ उयो चना पान, चना र उयो मिठो।
पाइन्छ? ए हेर न हौ। अनि खानु मात्रै गइन्छ कि पढ्नु पनि?
पढ्नु पनि।
पढ्नुमा चाहिँ कतिको ध्यान दिन्छ हौ भन। यता हेर न, भन त। राम्ररी पढेर आउने, फेरि ध्यान जिस्किने होइन है मसँग।
हुन्छ।
त्यत्रो बाबाले उहाँ दुःख गरेर पैसा कमाएको खेर जाँदैन त्यत्तिकै। हँ? यता हेर, यता, यता। ब्यागहरू रेडी? अनि त्यो टाई चाहिँ के हो, कुन स्टाइलको त्यो?
यो ब्याङ्गो भइहाल्छ।
मिलाऊ, मिलाऊ। ल हेर्नुहोस् साथीहरू, मेरो छोरीको चाहिँ टिफिन पनि तयार गरिसकेको छु। अब चाहिँ मेरो छोरी स्कुल जाने बेला पनि हुनु आँट्यो। के कसो छोरी? बाई छोरी।
बाई।
हामी चाहिँ खाना खानु आँटेको आमा र छोरी। ट्याक्क 12 बजेछ। चट्टसँगले खाना खाने हो। चट्टसँगले आफूले बनाएको अचारसँग खाना खानु पर्यो। छोरी, पानी देऊ त मलाई। अब मेरो छोरी चाहिँ अब भिडियोमा नआउने रे, उसलाई एकदम जिस्कायो अरे साथीहरूले, लाज लाग्छ अरे। गुरुङनी माइलीले बनाएको अचारसँग खाना रुच्छ, अनि गाला यत्रो यत्रो भइसक्यो, पुक्क पुक्क। कति केजी भइसक्यो थाहा छ सोफिया? 65 केजी पुगिसकेँ म। अनि यो अचार बिना त भातै नरुच्ने भयो, खानै रुच्दैन, के गर्नु गाइज? 65 केजी पुगिसक्यो हौ सुरेश दाइ। हस् भाइ।
तपाईँ त्यत्रो मोटाउनुहुन्छ?
म 68 किलो। घट्नु पर्ने।
यो बिना त मिठै लाग्दैन क्या, भातै रुच्दैन, खानै नरुच्ने भइसक्यो।
हो र।
साथीहरू, आज मैले चिकन अचार बनाउँदैछु। आज हेर्नुहोस्, मैले यहाँ हड्डीहरू चाहिँ सबै यता छिलेर राखिसकेको छु। यो चाहिँ हाम्रो दाइले नै छिलेर ल्याइदिनुहुन्छ पसलबाट। यसरी हामी चाहिँ हड्डी निकालेर यसरी बोनलेस मासुको चाहिँ अचार बनाउँछु क्या साथीहरू। हाम्रो अचारमा चाहिँ एउटा हड्डी हुँदैन है साथीहरू, किनकि हामी एकदम बोनलेस बनाएर अचार बनाएर बेच्छौँ हामी। तपाईँहरूले महँगो भयो, किन महँगो भयो भन्नुहुन्छ। अब यस्तो हामी घरमा खाने र बेच्नेमा धेरै फरक पर्छ क्या साथीहरू।
अब बेच्ने भएपछि त एकदम मिठो पनि, स्वादिष्ट पनि, एकदमै राम्रो पनि बनाएर दिनुपर्ने हुन्छ। अब हामीले घरमा खाने भनेपछि चाहिँ अब त्यस्तो नराम्रो त होइन, जस हामीले घरमा खाने भने चाहिँ त्यसरी हामी हड्डीहरू सबै हालेर बनाउँछौँ नि त। र हामीले बेच्ने हो भने चाहिँ एकदम हड्डी सड्डी एउटा केही नहालिकन एकदम राम्रो क्वालिटी निकालेर बनाउनु पर्ने हुन्छ। एकदम मम्मीले पुरो टक्कै परेको होइन, सबै थोक चट्ट मिलेकै बनाउनु पर्ने हुन्छ। अब हामी घरमा खाने भएपछि चाहिँ अब यो हड्डीहरू पनि लाग्छ नि त, यो हड्डी पनि हालेर बनाउन सकिन्छ। तर कति ठाउँमा चाहिँ यो हड्डीहरू सबै हालेर बनाएको हुन्छ कि अचार, तर हाम्रो गुरुङ निमालीको अचारमा चाहिँ हामी हड्डी नहालिकन एकदम चिकन बोनलेसमा मात्रै अचार बनाउँछौँ साथीहरू। अनि यो चाहिँ अब धुनुको लागि मैले तयार गर्दैछु। यदि हजुरहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि ढिला नगरिकन आज कति गते हो नानी? जेठ जेठ 27 गते हो साथीहरू।
27।
यो हाम्रो विदेश लानको लागि अर्डर आइसकेको छ। तपाईँहरूले पनि फटाफट अर्डर टिपाउन सक्नुहुन्छ। ल यति भन्न आएको, हस् त धन्यवाद, बाई बाई। साथीहरू, गुरुङ निमालीको ड्युटी सुरु भइसकेको छ। पुरा यहाँ अचार बनाउँदैछु म चाहिँ। मेरो चाहिँ अचार बनाउने ठाउँ चाहिँ यस्तो छ है साथीहरू। अघि नै पोचा लगाएर टक्क रेडी गरेको हो, फेरि तेलहरू छिटेर यस्तो भइसकेको छ। भरे फेरि अचार बनाइसकेपछि चाहिँ टक्कसँगले पोचा सोचा लाइन्छ। अनि हेर्नुहोस् यस्तरी बनाउनु पर्दैछ, गाह्रो छ। सिलिन्डर राखेको छु मैले चाहिँ, अनि यस्तो तरिकाले जोडेर बनाएको छु। अनि हेर्नुहोस् त कति गाह्रो हुन्छ हौ अचार बनाउनु साथीहरू। अचार मिठो हुन्छ तर के गर्नु, अचार बनाउनु चाहिँ लास्टै गाह्रो हुन्छ है साथीहरू। ल हेर्नुहोस् त, मैले फेरि चिया पनि बनाउँदैछु, चट्टसँगले मिठो चिया खाने। रोस्ट गरेको राखेको छु, अनि यता बनाउँदै पनि छु क्या साथीहरू, पुरा रोस्ट गर्दैछु ठुलो कराईमा। हेर्नुहोस् साथीहरू, हामी चाहिँ मासु रोस्ट गरिसकेपछि नि यो तेल चाहिँ युज गर्दैनौँ, हामी यसलाई फ्यालिदिन्छौँ अनि हामी चाहिँ अर्कै तेल युज गर्छौँ। हजुरहरूले अर्को भिडियो पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल राख, बन्द गर। फाइनली साथीहरू, मैले त चिकन अचार पनि तयार गरिसकेको छु। ल हेर्नुहोस्, एकदम मिठो छ, एकदम नमिलो पिरो टक्क परेको है। बोनलेसमा बनाएको छु मैले चिकन। ल हेर्नुहोस्, पिसेस पनि सानो सानो टक्क टक्क परेको छ, एकदमै मिठो छ है साथीहरू। यो चाहिँ हामीले घरमै बनाएर मर मसला सबै हामीले घरमै बनाएको, घरकै स्वादमा मैले चाहिँ अचारहरू बनाउने गरेको छु। एकदम हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदम यहाँ तेलहरू छिटेर यस्तो अलिअलि मैला देख्नुभएको होला। यहाँ चाहिँ मेरो किचनमै बनाउँछु साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले। मेरो चाहिँ सानो ठाउँमा म चाहिँ यसरी अचारहरू बनाउँछु, एकदम सफा तरिकामा बनाउँछु साथीहरू। तपाईँहरू एकदम ढुक्क आउनुहोस्, खानेकुरा हो। हामी चाहिँ एकदम सफाइ तरिकाले हामी एकदम यस्तो तपाईँहरूलाई मनमा त्यस्तो खुली नगरिकन तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। ल आज चाहिँ यस्तो गरिने भयो नि, मैले अचार चाहिँ बनाएर तयार गरिसकेको छु साथीहरू। तपाईँहरू ढुक्क आउनुहोस्, तपाईँहरूलाई मैले देखाइ पनि सकेँ होइन। यो कलर देख्नु भएको छ नि, यो कलर चाहिँ हालेको होइन, यो चाहिँ खोर्सानीको कलर है, खोर्सानीको सबै। हामी त्यस्तो बाहिरको मर मसला खोर्सानीहरू युज गर्दैनौँ प्याकेटको, जस हामी आफै घरमै बनाएको सामानहरू युज गर्छौँ आफै। ल साथीहरू हेर्नु सक्नुहुन्छ। ल हस् त धन्यवाद, बाई बाई। मैले चाहिँ ग्लोभ्सहरू सबै लगाएको छु है सेफ। Bye bye.
बिहान उठेदेखि अचार बनाउनु भएको, फेरि अब कता जान आँट्नु भएको मम्मी अचार बोकेर?
यो बेलबारी भाउने लालभितीसम्मको लागि अर्डर गर्नुभएको थियो, अनि उहाँहरूको लागि चाहिँ म पुऱ्याउन जानुको लागि तयार गर्दैछु।
हजुर।
हाम्रो चाहिँ नेपाल टु कतार हुँदैछ है, कतार पठाउनुको लागि चाहिँ अर्डर गर्नुभएको छ हाम्रो भाउजूले भाउनेबाट।
नेपाल टु कतार।
Thank you so much भाउजू। हाम्रो रेगुलर कस्टमरहरू हुनुहुन्छ नि त उहाँहरू, अनि सबैजनाले अर्डर गरिरहनु भएको छ क्या। यसरी तपाईँहरूको घर घर म अचार लिएर आउँदैछु। सामान अहिलेसम्म म चाहिँ अचार बनाउँदा बनाउँदा गरेर नभ्याएर हो,
यहीँ छ अचार।
बल्ल बल्ल अहिले चाहिँ बनाइसकेँ।
आता।
अब चाहिँ म यहाँ टक्कसँगले झोला सोलामा हाल्दैछु। अब चाहिँ म तपाईँहरूको सामान घर घरमा लिएर आउँदैछु।
हामी चाहिँ रेडी भयौँ अब जान।
खै बिलहरू, बिल काटेको खै त नानी? ल सबैजनालाई चाहिँ thank you so much, यति धेरै सामान अर्डर गरिदिनु भएकोमा, मलाई सम्झेर देश विदेश सबै ठाउँबाट चाहिँ मलाई सम्झेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
बाई बाई, नमस्ते, बाई बाई।
नमस्ते, Bye bye.
Guys, हामीहरू चाहिँ अब अचार पुऱ्याउन जानु रेडी भएको होइन। अनि मेरो मम्मी गेट निकाल्दै हुन्छ, हाम्रो बाइक निकालेर मम्मीको बसन्त निकाल्न। अनि
बसन्त निकालेर अब टक्क जाने हो अचार पुऱ्याउन आमा छोरी।
बाई गाइज।
आज पनि मेरो पालो छ जाने, हावा खाएर आउँछु ल म अचार पुऱ्याउने भनेर।
लु छिटो भयो, लु छिटो आइज।
बाई। दुईजना आमा छोरी चाहिँ अचार पुऱ्याउन जाँदैछौँ भाउनेतिर। हिजो लचिमार्ग गएको, आज भाउने। हाई गाइस, हामी जाँदैछौँ होइन। अनि आज चाहिँ अलिक शीतलै छ भनौँ न। म अचार त बहाना हो, हावा खाने त चाहना हो।
क्यामेरा कति नजिक ल्याएको
हाई, हेर्नुहोस् मेरो मम्मी चाहिँ जे कुरामा नि कराउनुहुन्छ। बाई गाइस।
पानीहरू
अहिले चाहिँ हामी बेतनाको पुल आइपुग्यौँ। हाम्रो प्यारो, हाम्रो ठाउँको प्यारो, यति राम्रो छ नि बेतना सिमसार। आहा, वाउ, कति राम्रो लाग्छ मलाई यहाँभित्र। अहिले झन् कति धेरै उयो सामानहरू गर्नुभएको छ, कलरहरू गर्नुभएको छ। हजुरहरू भिजिट गर्नुहोला।
यता गाडीहरू फेरि हिलो
हेर्नुहोस् न गाडीहरू, वा आमामामा।
साइड
यहाँ हेर्नुहोस् बेतना, बेतना सिमसार अगाडिको भिडभाड।
बेतनाको भिडभाड हो यता।
अघि झन् कति धेरै ट्रकहरू थियो, अहिले अलिक ट्रकहरू अगाडि गयो।
हिलो हेर्न, हिलो हिलो।
बाटोको हालत बेहाल छ।
अब बेतनाको गेट देखाइदेऊ न।
बेतना आइपुग्यो।
यो चाहिँ बेतनाको मेन गेट हो।
बेतनाको मेन गेट यता छ। यहाँ बोर्डिङ पनि छ। यहाँ अब मेला लाग्दैछ, मेला 30 गते कन्सर्ट छ।
अब कहाँ
यहाँ हेर्नु तयारी हुँदैछ हाम्रो बेतनामा। मम्मी हजुर कन्सर्ट लाग्ने। यहाँ बेतना छेउनी र हाम्रो ट्री हाउस पनि छ।
आमामा, खतरै बनाउन आँटेको।
अस्ति हामी आएको, ठुलो छ यसपालि। शनिबार तपाईँहरू आउनु होला, तर टिकट ज्यादा छ।
1000 रुपियाँ अरे नि।
1000 हो कि 500। हेर्नुहोस् न बाटो, यतै गर्नु बाटो बाटोघाटो क्या है।
बाटो चाहिँ कति ठुलो।
लु हेर्नुहोस् हाम्रो बेलबारी 4मा पर्ने टिरी हाउस। टिरी हाउस, यो चाहिँ ट्री हाउस हो। यहाँ चाहिँ राम्रो छ, ड्राई पिकनिक खान आउनु सक्नुहुन्छ। यहाँ हो हाम्रो गाउँ, मेन गेट चाहिँ यता छ। यो पुरै जङ्गल छ, हरियाली। हेर्नु न बाटो कस्तो राम्रो छ नि अहिले, हरियाली कस्तो राम्रो छ। अनि झन् आहा हावा खाँदै जाँदा कति मजा आउँछ। गाइस फाइनली हामी चाहिँ लचिमार्ग आइपुग्यौँ।
गाडी चाहिँ नबनाऊ।
फाइनली हामी चाहिँ लचिमार्ग पनि आइपुग्यौँ। यहाँ चाहिँ लचिमार्गको गेट छ, मेन गेट। लचिमार्ग नि आइपुग्यो। भाउने आइपुग्यौँ, भाउने चोक चाहिँ फाइनली भाउने चोक आइपुग्यौँ।
आउने यता हुन्छ कि उता हुन्छ? अब अलिकति गर्ने यता तल हामी चाहिँ जाँदैछौँ।
हामी चाहिँ जाँदैछौँ अचार पुऱ्याउन।
अलिक है
धेरै पछि आइयो भाउने। आहा जाँदैछु मान्टीको घर आइपुग्न आँट्यो, हामी जाँदैछौँ।
म त्यहाँ छु, यस्तो रहेछ ठाउँ।
हेर्नुहोस् भाउने, भाउनेको ठाउँ, भाउने भन्ने ठाउँ हेर्नुहोस् सबैजनाले। मलाई त तलतिरको गाउँ मनपर्छ आफ्नो घरभन्दा। आहा, तर मेरो घर नै राम्रो छ। चाहिँ फाइनली आइपुग्यौँ, हामी चाहिँ आइपुग्यौँ।
यो ममा भाउने
यहाँ हेर्नु न घाम कति राम्रो छ। मलाई त घाम मनपर्छ अरूभन्दा नि। हामी आमा छोरी चाहिँ भाउनेमा अचार पुऱ्याइसकेर अब यहाँ बाटोमा लन्ट्याङ लन्ट्याङ हिँड्दैछौँ होइन।
घर फर्किँदैछु।
अनि हाम्रो बाइक चाहिँ उपर छ। अनि यहाँ हेर्नु न पछाडि हाम्रो घाम, हामी दुईजना काली, घाम मात्र रातो। हेर न हाँसेको। मेरो मम्मीले जे कुरामा नि हाँस उठ्छ। मेरो मम्मी मेच्योर नै हुनुभएको छैन आजैसम्म।
झन् पाइँदैन भने फेरि पाइँदैन भन्ने यस्तो कुरा।
म हुन आँटिसकेँ, मेरो मम्मी मेच्योर भइसक्नु भएको छैन, चाइल्डिस हुन्छ अझै नै। दुईजना आमा छोरी चाहिँ भाउनेको अचार पुऱ्याइसकेर अब भाउनेमा अचार पुऱ्याइसकेर अब लालभित्तीको अचार पुऱ्याउन जाँदैछु।
भाउनेको अचार हो। लालभित्तीको ठाउँमा
लालभित्ती भन्ने ठाउँमा, लालभित्तीको होइन, गुरुङी माइलीको हो। हामी जाँदैछौँ।
आमा छोरी चाहिँ नि भाउनेमा अचार पुऱ्याएर आएको कि, अनि आउँदा आउँदा यो बाटोमा रोकेर गुम्बामा यसो एउटा भिडियो गर्छु छोरी भनेको त रिसाले जस्तो पाए त्यस्तै गरिदियो।
गाइड भएर भिडियो आउँछ अपडेट। मम्मीको, गुरुङी माइलीको, सुषमा गुरुङकोमा नि आउँछ, गुरुङी माइलीकोमा नि आउँछ, अर्को गुरुङी माइलीकोमा नि साँच्ची आउँछ।
कस्तो खालको छ। ल हेर्नुहोस् न, यस्ता यस्ता छोरीहरू छ क्या।
मैले कति राम्रो राम्रो भिडियो बनाइदिएको छु होइन, भिडियो भन्नुहुन्छ
ल हेर्नुहोस् त, यहाँ बसन्त यहाँ राखेर हामी दुईजना आमा छोरी त्यहाँ। पहिला चाहिँ मानेन कि नानीले चाहिँ, अनि मैले चाहिँ एउटा भिडियो गरिमाएको, उसले राम्रै गर्दैन।
तपाईँले पत्याउनुहुन्छ? She is my mother, she is My mother. तपाईँले पत्याउनुहुन्छ? कसैले पत्याउँदैन, दिदी हो बहिनी हो भन्छ।
हामी दुईजना आमा छोरी है, दिदी बहिनी चाहिँ होइन नि गाइस।
हजुर, हामी दुईजना आमा छोरी हो।
मेरो जेठी छोरी अनि म चाहिँ
कान्छी छोरी चाहिँ सानो छ, उसलाई चाहिँ छोरी नै भन्दा हुन्छ। मलाई चाहिँ दिदी बहिनी भन्नुहुन्छ क्या, म कालो छु अरे, म पनि कालो हुन्छ नि त, त्यही भएर।
अनि त चाहिँ
लु जाऊँ न।
हामी दुईजनाको मोज। अब म टट्ट बाइक सोफियालाई पनि बाइक कुदाउनु सिकाउनु पऱ्यो हौ बसन्ते।
यो मम्मीलाई त कुदाउँदासम्म त गाइस म त लडिसकेँ यहाँ चिप्लिसकेँ।
लु छिटो आऊ, लु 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 जाउँ हामी जाउँ।
लु लु खै फोन पुग्दैन, कान्छी घरमा छ, भर्खर स्कुलबाट आयो।
साथीहरू मेरो ससुरा बा तगडा भइसक्नु भएको छ है, कि कसो भन्नु त,
म बिहान आएको क्या, त्यही भएर अनि मेरो बिहान छुट्टी
तगडा।
तगडा हुनु भइसकेको छ आज। हेर्नु त यहाँ हाँसेर बस्नु भएको छ। के के हो आमा भन्नु त,
हो होला नि।
झन् आमा त गोरी पो देख्यो आज त।
आमा
सुगर प्रेसरले हेर्नु न हौ हाम्रो सासु आमाको हालत। फेरि यता हेर्नु न यहाँ बाउले यहाँ धुलो पानी उडाउनु थालिसकेछ। के गर्नु म बाउ तपाईँलाई?
अब
हेत्तेरिका।
मर्नु दे अन्त
अबे यस्तो बोल्नु कहाँ, यस्तो हष्ट कष्ट तगडा मान्छेले यस्तो बोल्छ त साथीहरू।
के गर्नु,
हेर्नुहोस् त यहाँ तपाईँहरू कराउनै मिलेर सबैजना।
के गर्नु त,
बाउ हाँस्नु न एकचोटि, हाँस्नु न बाउ चाहिँ,
के गर्नु छैन।
हाँस्नु न हौ बाउ।
हाई गरिदिनु आमा।
हाई।
यहाँ हेर्नु, मेरो आमाको आँखै छैन।
आँखा छैन मेरो त, आँखा।
आँखा छ, मेरो आमाको आँखा छ कि, तर हाँस्दाखेरि मेरो पनि त्यसरी छ।
आँखा छैन। ए
बोज्रो नाति
हेर्नु, उहाँ चाहिँ हाम्रो क्यामेराम्यान हो क्या नि। यहाँ हामी दुईजना। आमा, मलाई मम्मीले घरमा कुट्नुहुन्छ।
हो र, जाम कानले म त मम्मीलाई
मेरो आमा मभन्दा सानो हुन्छ।
सानो त अन्त यस्तो भयो त यी आकाश बै
यस्तै या म सानै छु।
नहनु नानी,
अबुई हेर न मम्मी छी भन्नुहुन्छ। अमुवाई नि, अमुवाई नि, मेरो आमालाई कसले, मेरो आमा, म आज आमालाई भेट्न आएको कि।
नाटक नगरेको।
बाई भन्दिनँ आमा, by
Bye
हाम्रो युट्युबमा हाल्नुको लागि चाहिँ
लभ you भन्नु न, love you guys भन्नु।
bye, love you, love you, bye.
गाडी आउँछ
हामी चाहिँ अचार पुऱ्याउन लालभित्ती आइपुग्यौँ।
अब सिधै जाने हामी माथि।
यहाँबाट सिधै माथि। मम्मी, यहाँ मेरो एन्जु साथीको नि घर छ नि। उयो हामी चाहिँ जाँदैछु। एन्जल भिडियो हेर ल, यहाँ हो यो,
अचार पनि देखाउ न, अचार चाहिँ यहाँ छ, अचार पनि देखाउ न।
यहाँ त छ अचार। यो एन्जलको घर। एन्जल तिमीलाई किडन्याप गर्छु म। जाँदैछु। सम्पूर्णमा नमस्कार, म चाहिँ गुरुङ माइलीको जेठी छोरी। आज चाहिँ रातिको 9:30 भइसकेको छ। बिहान उठेदेखि काम गरेको अझै काम सकेको छैन। बिहान दिउँसोसम्म कति 3 बजे 4 बजेसम्म अचार बनाउनु भयो। अनि त्यस पछाडि 5 बजीतिर सकेर भाँडासाँडा धोएर रेडी भएर अचार पुऱ्याउनु लाग्यौँ है। अनि आमा छोरी अचार पुऱ्याएर आएर फेरि रातिको 7 बज्यो। 7 बजेदेखि कामहरू गऱ्यौँ। अनि अहिले त रातिको 9 बजिसक्यो, 9:30 10 बज्न आँटिसक्यो। यहाँ हेर्नु न, यहाँ
10 बज्नु कति मिनट छ?
छ 10 मिनट बाँकी छ।
आम्मामा मन त्यही हो, निन्द्रा पनि लाग्न थालिसक्यो। अब यो बट्टामा बट्टा धोइसकेको, अब लेबल लाउनुपर्छ यो। अनि आज चाहिँ मैले चिकन अचार 20 केजी बनाएँ, भोलि बफ अचार बनिँदैछ साथीहरू।
भोलि चाहिँ बफ अचार रेडी हुन्छ।
अनि हाम्रो भिडियो हेर्नको लागि चाहिँ मैले के के काम गरेँ, कसरी अचारहरू बनाएँ भनेर त्यो फुल भिडियो हेर्नको लागि चाहिँ गुरुङ रुमालीको युट्युब च्यानलमा गएर हजुरहरूले हेर्न सक्नुहुन्छ।
गुरुङ भाइ
अब के गर्नु, अर्डर आइसकेपछि यो राति पनि भन्नु भएन, दिउँसो पनि भन्नु भएन, निद्रा झ्यापझ्याप भए पनि आफ्नो के भन्छ यो रहरले गरेको काम चाहिँ पुरा गर्नै पर्यो।
निन्द्राले झ्याप झ्याप पारिसक्यो। आफ्नो बिजनेस
आफ्नो सानो बिजनेस छ है, हजुरहरूको साथ सपोर्ट मायाले नै म आज यहाँसम्म पुगिसकेको छु। अब आउने दिनहरूमा पनि अझै यस्तै साथ सपोर्ट माया सदाबार यस्तै रहोस् र गर्दै जानु होला तपाईँहरूले।
गर्दै जानु होला।
म अब मैले बोल्दै कति कुराहरू त कमी कमजोरी होला मबाट, त्यसको लागि चाहिँ सरी, हजुरहरूले सुधार्ने मौका दिनुहोला।
बन्दै मैले चाहिँ अहिले भोलिको लागि फेरि बफ अचार बनिँदैछ, उस भोलिको लागि पनि तयार त गर्नु पऱ्यो साथीहरू। एकैछिनमा त सबै थोक मिल्दैन नि त, त्यही भएर एक कार्टुन खुकुरी तेल पनि लिइसकेको छु। एकदम शुद्ध तोरीको तेल युज गर्छौँ हामी चाहिँ। चट्टसँगले अब यो बट्टामा लेबल लगाएर मात्रै म सुत्छु साथीहरू। रातिको 11 बजे पनि 12 बजे पनि आफ्नो काम भनेको कामै हो साथीहरू, त्यो चाहिँ गर्नै पर्ने हुन्छ। तपाईँहरूले चाहिँ सदाबार यस्तै माया साथ सपोर्ट चाहिँ गरिरहनु होला। अर्डर गर्नु चाहिँ नभुलिने है साथीहरू। हजुरहरूको लागि 24 घन्टा एनी how म छु। भन्दै यो शब्द म यहीँ टुङ्गाइदिएँ। हस् त, धन्यवाद। Bye bye.
Good night.
Good night.